ताली खै त हाम्रो बाल कलाकार निशा भूषणले आफ्नो राम्रो नृत्य प्रस्तुत गराएर जानुभएको छ। र यसै गरी लोकदोहोरी गायक बुटवलदेखि आउनुभएको सुमित भट्टराईज्यू र राजन भट्टराईज्यू र हाम्रो नेपाली लोकदोहोरी संसारको न्युज जसरी सबैतिर एउटा न्युजको माध्यमबाट सबैतिर पुर्याइदिनु भएको छ, सायद उहाँ नेपाली नभएर यहाँको इन्डियन न्युज हुनुहुन्छ मिलन एसप्रेज्यू।
गौतमज्यू र यस कार्यक्रमका अध्यक्ष निर्मल भूषालज्यू, साथै यस लोकदोहोरी संसारका महिला उपाध्यक्ष शान्ता परियारज्यू, साथै लोकदोहोरी संसार को सिङ्गो टिमलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र श्री पशुपतिनाथ सामाजिक संस्थाको तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोस्, आजको यो ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ। यसलाई हामीले भव्य र सभ्य रूपले सफल पारिरहेका छौँ, अगाडि पनि पार्नेछौँ। मानस भिड इकट्ठा गरेर, भिड धेरै भएर, मानिस धेरै भएर कार्यक्रम राम्रो हुन्छ भन्ने कुनै पनि कहीँ पनि शब्दकोशमा छैन। जहाँ सभ्य नागरिकको उपस्थित हुन्छ त्यहाँ 10 जना सभ्य नागरिकको उपस्थितिमा पनि कार्यक्रम राम्रो भएको अनुभव हुन्छ र राम्रो हुन्छ। र आजको यस नेपालीहरूको भोलि मात्रबाट सुरु हुने 2082 सालको 2082 नववर्ष 2082 सालको उपलक्ष्यमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट
त्यसै गरी म यो शारदा चौहानज्यूलाई पनि यो मञ्चमा आमन्त्रित गर्न चाहन्छु। हाम्रो यो लोकदोहोरी संसारको सचिवको जीवन सङ्गनी पनि हुनुहुन्छ। जब घर परिवारबाट सपोर्ट मिल्छ तब व्यक्तिले सामाजिक संस्थामा काम गर्छ, किनकि जब समाजमा मान्छे अगाडि बढ्छ तब परिवारले साथ दिन्छ, त्यति बेला मात्रै मान्छे समाजमा अगाडि बढ्न सक्छ। परिवारको मुख्य भूमिका हुन्छ। त्यसकारण बहिनी शारदालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो जगैसम्मको यात्रा निरन्तर यात्रा चलिरहने यात्रा हो। तपाईँले दिएको साथ, सपोर्ट, माया, हौसला लोकदोहोरी संसारले सधैँ सम्झनेछ। एकपल्ट जोरदार ताली बजाइदिनुहोस्। लोकदोहोरी संसार अगाडि हिँडेको छ। आगामी दिनमा पनि उहाँलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। उहाँलाई एकपल्ट जोरदार तालीसहित हामी धन्यवाद दिन चाहन्छौँ।
विशेष विशेष सम्पूर्णलाई धन्यवाद। नववर्ष 2082 को पावन समय यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु र सायद पक्कै पनि सम्पूर्णले यो मेरो दुई आँखाको नानी गीत सुन्नुभएको थिएन होला र आज मैले हजुर सामु सुनेको छु। सम्पूर्णप्रति उच्च सम्मानका साथै हार्दिक हार्दिक म शुभकामना व्यक्त गर्छु। सो स्वीकार्नुहोला।
र यसै गरी मायादेवी फुलाराज्यू र हरियाणा राजस्थान राज्य संयुक्त राज्य सचिवालय सदस्य महिला विभागको सदस्य सीता चौहानज्यूलाई पनि म।
झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हो पँधेरी। झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हो पँधेरी। लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो। घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, है लौ न साह्रै मन पर्यो।
आज के प्रोग्राम खास तौर पर क्या है, ये नेपाल में जो नया साल है उसकी खुशहाली में हम लोग जो प्रदेश में है अथवा देश से बाहर है, ये कार्यक्रम उस हिसाब से नेपाली कला संस्कृति को जगेर्ना करने के हिसाब से हम आज के कार्यक्रम तय कर रहे हैं।
नया साल के उपलक्ष्य में।
हाँ जी, ये नया साल के उपलक्ष्य में है। खास तौर पर यहाँ पे हमारा जो कलाकार है वो सोनीपत, पानीपत, करनाल, ताकि घर से निकले हुए जो प्रवास में है उन लोग अपने यूनिफॉर्म में रीति रिवाज को बचाते हुए आज का प्रोग्राम कर रहे हैं।
अनि यो हाम्रो लोकदोहोरी संसारको यो हामीले सुरु गरेको पनि आज 4 वर्ष पुगेर पाँचौँलाई होइन लाग्यो। हाम्रो यो संस्था अगाडि बढिरहेको छ र आजको हाम्रो यो 2081 सालकोलाई बिट मार्दै हाम्रो यो 2082 सालको नयाँ साल आदान पादान गरेर यो कार्यक्रम हामीले लोकदोहोरी संसारको तर्फबाट र स्वयं मेरो तर्फबाट राखेका छौँ। र यसै कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा कलाकार भाइ बहिनीहरू सोनीपतदेखि, यसै गरी हाम्रा यहीँका पानीपतदेखि र हाम्रो कैथलदेखि आउनुभएका सम्पूर्ण हाम्रा भाइ बहिनी कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। र यसै गरी हाम्रो यो लोकदोहोरी संसारको उप अध्यक्षज्यू निर्मल भूषालज्यू मेरै साथमा हुनुहुन्छ। यसै गरी म महिला उपाध्यक्ष र अरू त के भन्न चाहँ भने होइन, अहिले हाम्रो कार्यक्रमभित्र चलिराखेको छु भन्न पनि चाहन्छु। र यसै गरी अब हजुरलाई पनि यो मिडियामा आएर म बोल्न पाउँदा अति नै खुसी छु। र धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
वास्तवमा प्रदेशमा लोकदोहोरी संसार अहिले हामीले स्थापना गरेको करिब 4 वर्ष लागेर 5 वर्षमा लाग्न थाल्यो। त्यतिन्जेलसम्म यसमा कुनै पनि सङ्घ संस्थाहरू अथवा कुनै राजनीतिक पार्टीहरू नभएर यो एउटा सामाजिक संस्था हो। यसले नाच्दै गाउँदै प्रवासमा रहेका हाम्रा भाइ बहिनीहरू अथवा हाम्रा दिदीबहिनीहरूलाई जुन सङ्गीतप्रति उहाँको रुचि छ उहाँहरूलाई बाहिर ल्याउने हाम्रो मुख्य उद्देश्य हो भने दुखी पीडितहरूलाई असहायहरूलाई यो संस्थाले सहयोग गर्दै आएको पनि छ र सहयोग गर्नु पनि मुख्य उद्देश्य हो।